रवि लामिछानेमाथि परेको यो जो अन्याय हो, यो अन्याय विरुद्धको लडाईँमा म त भन्छु गगन थापाजी, विश्वप्रकाश शर्माजीहरू पनि ऐक्यबद्धता व्यक्त गर्न आउनुहोस्, अन्यथा यो परिस्थितिको सामना भोलि तपाईहरूले पनि गर्नुपर्छ। जो परिस्थितिको जन्जालमा रवि लामिछानेलाई फसाइराख्नु भएको छ, अहिले गर्दै नगरेको काम अपराध भनिराख्नु भएको छ तपाईहरूले। यस्तो घेराबन्दीमा भोलि तपाईँहरू पनि पर्न सक्नुहुन्छ।
अब त्यसो भए अदालतको विश्वासमाथि अब जनअदालतमा रवि लामिछाने पुगे।
होइन, सर्वोच्च अदालतबाट थुन्सेकको आदेश त अब मुद्दाको ठहरै त भएको होइन, तथापि सर्वोच्च अदालतले थुन्सेकको आदेश बुटोलको आदेशलाई सदर गर्दै गर्दा सर्वोच्च अदालतले जे भाषा बोलेको पाइयो अथवा उच्च अदालतको सदर गर्यो, उच्च अदालतले बोलेकै भाषा सर्वोच्चले बोल्यो। सर्वोच्चको संयुक्त इजलासले बोलिसकेपछि संयुक्त इजलासले बोलेको विषयलाई पनि पुनरावलोकन गर्ने व्यवस्था हुनुपर्ने हो। म कानुनको विद्यार्थीको नाताले यो भन्छु। मैले हिजो मात्रै एकजना पूर्व न्यायाधीश, सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश हुनुहुन्छ बलराम केसी, उहाँको अन्तर्वार्ता सुनिरहेको थिएँ मैले। उहाँले भन्नुभएको थियो, जुन सुप्रिम सहकारी प्रकरणमा रवि लामिछानेलाई अहिले जेल चलान गरिएको छ, त्यो मुद्दाको जाहेरवाला मुख्य पात्र जसलाई बनाएको छ मुद्दामा प्रहरीले, त्यही पात्रले मैले रवि लामिछानेको विरुद्धमा कुनै उजुरी गरेको होइन, मेरो किटानी उजुरी होइन भनेर बाहिर सार्वजनिक भइरहेको छ। मैले सञ्चार माध्यममा सुनिरहेको छु, पढिरहेको छु। यदि त्यसो हो भने त प्रहरीले बोलाएर बयान गराउनु पर्यो उहाँलाई। साँचो यदि त्यसै हो भने त प्रहरीले जाहेरी नै फिर्ता लिनुपर्ने अवस्था भयो। यो जाहेरी दरखास्त फिर्ता लिनुपर्ने अवस्थामा गयो भनेर सर्वोच्च अदालतको अवकाश प्राप्त एउटा अनुभवी न्यायाधीशले व्यक्त गरेको विषय हो यो। अनि सर्वोच्च अदालत यसमा गम्भीर बन्नु पर्दैन। मलाई लाग्छ लामो प्रजातान्त्रिक आन्दोलनको इतिहाससँग जोडिएको व्यक्तित्व अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुर्सीमा हुनुहुन्छ प्रकाश मान सिंह राउत। उहाँको लामो इतिहास छ प्रजातान्त्रिक आन्दोलनको। के प्रजातान्त्रिक आन्दोलनले यही गतिविधिको परिकल्पना गरेका थियो? होइन नि त। यस्तै अन्यायको घेराबन्दीमा निर्दोष व्यक्तिहरूलाई पार्ने परिकल्पना गरेका थियो। अहिले सर्वोच्च अदालतको त्यो इतिहास बनाएको व्यक्तिले नेतृत्व गरिरहेको छ सर्वोच्च अदालतको। त्यो व्यक्तिले पनि समीक्षा गर्नुपर्छ कि के हो रवि लामिछाने विरुद्धको आरोप, अभियोग। त गम्भीर बन्नुपर्ने विषय हो नि त यो त। त्यसले गर्दा यी यावत विषयहरूलाई सर्वोच्च अदालतले पनि हेर्नुपर्छ, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले पनि। लामो इतिहास छ, केपी ओलीजीको लामो इतिहास छ, शेरबहादुर देउवाजीको लामो इतिहास छ, प्रचण्डजी प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँको लामो इतिहास छ। के हो यो गणतन्त्रमा यस्तै हुने हो त? यस्तै तरिकाले गणतन्त्रप्रति जनताको अपनत्व बोध हुन्छ? जनताले मेरो तन्त्र भनेर यो गणतन्त्रलाई आत्मसात गर्नुपर्ने परिस्थितिको विकास कसले गर्ने? यिनै नेताहरूले हो। त्यसका नेताहरूले गम्भीर बन्न जरुरी छ। यस्ता आफ्ना गल्ती कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। निर्दोष व्यक्तिलाई घेराबन्दीमा पारेर जेल पठाउने काम नितान्त अराजनीतिक काम हो, पूर्वाग्रही काम हो, प्रतिशोधपूर्ण काम हो। यस्तो कामलाई तुरुन्त बन्द गर्नुपर्छ, सच्याउनुपर्छ।